आदरणीय दर्शकवृन्द नमस्कार। यो हो कार्यक्रम सूक्ष्म दृष्टि र साथमा छु म गोविन्द नागिला। हामी यस कार्यक्रम मार्फत तपाई हाम्रा आँखाले सरसर्ती हेर्दा समाज, पात्र र घटनामा देखिने दृश्यलाई अन्तर्दृष्टिले हेरी गहिराईमा पुगेर यसमा अन्तर्निहित सत्य तथ्य बाहिर ल्याउने कोसिस गर्नेछौँ। आजको यस कार्यक्रममा हामी आजको ठिक 5 दिनपछि आउँदै गरेको 18औं गणतन्त्र दिवसका बारेमा सर्वसाधारणहरूका धेरै कुरा सुन्दै हाम्रा केही तटस्थ विचारहरू राख्नेछौँ। आउनुहोस् सुरु गरौँ विषय र प्रसङ्ग। लामो सङ्घर्ष र हजारौँको बलिदानपछि नेपालमा आएको गणतन्त्र यही जेठ 15 गतेबाट 17 वर्ष पुरा गरी 18 वर्षमा प्रवेश गर्दैछ। यसरी उमेरका हिसाबले 18 वर्षे लक्का जवान भइसकेको गणतन्त्र व्यवहार र कार्यान्वयनमा भने कुपोषण लागेको बच्चा जस्तै छ। कसैले रानी वनतिरबाट अलि चर्को आवाजले खोकिदियो भने पनि पिच्च रुने र लुकलुक खुट्टा कमाउने खालको छ। यत्रो वर्षमा पनि यसमा परिपक्वताको न कुनै दारीजुङ्गा पलायो न त जवानीको अन्य कुनै लक्षण देख्न पाइयो। हुन त यी आम असन्तुष्टि र महसुस सोझा साझा जनताका मात्र हुन्। हिजो चप्पल पड्काउँदै सिंहदरबार छिरेका लेन्डुपे नेताको जीवनशैलीमा त यो यति फलिफाप भएको छ कि भक्तपुरे मुलामा युरिया हाले जस्तो ह्वात्तै बढेको छ। अर्कातिर भने आफ्ना पुर्खाको वीरतामा अरू कसैले बाहिरबाट ल्याएको ब्रिड र मल हालेर यस्ता मुला जस्ता मुला फलाइरहँदा पुरानो बिर्तावालको रोइलो पनि बजारमा अक्कल झुक्कल चर्कै स्वरमा सुनिन थालेका छन्। यसरी अहिले फस्टाएका मुलावादीहरू आफ्नो वरिपरि अरू कुनै ब्रिड उम्रन बढ्न दिनुहुन्न भन्दै राणा शैलीमा अरूका विचार र सिद्धान्तलाई सेपमा राखी आफू र आफ्ना आसेपासे मात्रै पस्दै जाने अत्याचारी अभियानमा छन्। यी दुई थरी मुलाको विवादका बीचबाट आजभोलि अर्को थरी लोकल मुला, हामी नेपाली जातकै हौँ, नेपाली हावापानी सुहाउँदो पनि छौँ, हामी आयातित होइनौँ, हाम्रो बिउ कुहिएको छैन, हामी स्वतन्त्र छौँ भन्दै स्थानीय चुनावमा केही ठाउँमा अत्याधिक मत पाएर विजय भएका पनि देखा परेका छन्। यसरी देशलाई आफ्नो अनुकूल बनाउनु पर्छ भन्ने तीन तन्त्र, राजतन्त्र, गणतन्त्र र स्वतन्त्रका विषयमा आम जनता चाहिँ के भन्छन् त? आउनु सुनौँ उनीहरूको विचार उनीहरूकै आवाजमा। दिदी नमस्कार।
नमस्कार।
हजुरको नाम?
उर्मिला बस्नेत।
उर्मिला बस्नेत।
हजुर।
अहिले देशमा तीनटा तन्त्रको कुरा छ, एउटा राजतन्त्र, एउटा गणतन्त्र र एउटा स्वतन्त्र। हजुरलाई कुन चाहिँ तन्त्र मनपर्छ?
हामीलाई त स्वतन्त्र नै मन पर्ला नि सर।
अब यसो हेर्दाखेरि राजतन्त्र नै ल्याउँदाखेरि ठिक होला जस्तो लागिरहेको छ।
राजतन्त्र ठिक छ।
हजुर।
गणतन्त्रभन्दा अहिले राजतन्त्रै ठिक होला।
अहिले देशमा तीनटा तन्त्रको कुरो चलिरहेछ, राजतन्त्र, गणतन्त्र र स्वतन्त्र।
अहिले एउटा तन्त्र पनि छोडाउनु, अहिले मनपरी तन्त्र पनि छ।
मनपरी तन्त्र पनि छ। ल झन् धन्यवाद। हजुरलाई यो तीनटा तन्त्रमा चाहिँ कुन चाहिँ तन्त्र मनपर्छ?
अब फिलहाल हेर्ने भने त पहिले राजाको पालामा जे थियो कानुन सबैलाई बराबर लाग्थ्यो, अहिले चाहिँ कानुन चाहिँ सबै पार्टीको फरक फरक, सबै व्यक्तिलाई फरक फरक लाग्ने भएकोले फिलहाल चाहिँ राजतन्त्रै ठिक हो कि जस्तो लाग्छ मेरो विचार। म स्वतन्त्र व्यक्ति हुँ, कुनै पनि पार्टी छैन मेरो, म कुनै झन्डामुनि पनि छैन, म राष्ट्रिय झन्डामुनि मात्रै हो।
हजुरलाई राजतन्त्र मनपर्छ?
राजतन्त्र।
अब नेताहरूले के गरेको छैन, राजतन्त्रै ठिक हो।
राजतन्त्र ठिक हो।
राजतन्त्र ठिक।
हस्, धन्यवाद हजुर।
अहिलेको परिस्थिति हेर्दाखेरि चाहिँ अब चाहिँ मलाई चाहिँ राजतन्त्र नै ठिक लाग्न थाल्यो,
किनकि फ्रिडम भएर घुम्न पाइन्छ नि, त्यसमा हरेक कुरा फ्रिडम हुन्छ,
त्यो भएर स्वतन्त्र मनपर्छ।
हजुर।
हस्, धन्यवाद।
Thank you.
तपाईँलाई?
स्वतन्त्र नै।
तपाईँलाई?
सबैलाई सबैलाई फ्रिडम नै चाहियो हो।
सबैलाई स्वतन्त्र मनपर्ने हो। है। ल।
अब यस्तो तपाईँको सबै तन्त्रहरू हामीले देखिसक्यो, भोगिसक्यो होइन। राजतन्त्रले नि खासै के गर्न सकेन होइन, उपलब्धि खासै छैन। अब गणतन्त्रलाई चाहिँ राम्रोसँग चाहिँ जोगाएर लाने भने यहाँ सबै मान्छे समेटिन्छन्, यो चाहिँ एउटा राम्रो तन्त्र हो। अब यहाँ चाहिँ यो सञ्चालन गर्ने मान्छेहरू चाहिँ खराब परिदिए के, त्यसैले गर्दाखेरि यो बिग्रिया हो। अब राम्रा मान्छे अझ स्वतन्त्रहरू पनि आउनुपर्छ होइन। अब 84लाई चाहिँ अलिकति च्यालेन्ज दिनुपर्छ भन्ने कुरो मेरो चाहिँ धारणा छ।
जब कि मेरो गोजीमा पैसा छ भने मैले त्यो मेरो पैसाले स्वतन्त्र हिसाबले हामीले खर्च गर्न पाउनु पऱ्यो क्या। हो त्यो जस्तो हिसाबमा अब हाम्रो पनि अब कहीँ जानु पर्दा पनि स्वतन्त्र हिसाबमा हिँड्न पाउनु पऱ्यो क्या।
कुनै जुनसुकै सायद गणतन्त्र होस्, सायद राजतन्त्र होस्, सायद स्वतन्त्र होस्, जुनसुकै तन्त्र होस्, तर हामीलाई के चाहियो भन्दाखेरि हामीलाई सेवा सुविधा चाहियो होइन, अब हामीलाई राम्रो शिक्षा चाहियो, हामीलाई स्वदेशमै रोजगार चाहियो।
यो जसले दिन सक्छ त्यही चाहिँ अब हामीले भोलि 84मा भोट हुन्छ, हामीले उहाँलाई नै हेऱ्यो। र अहिलेको चाहिँ जुन यो माहौल हेर्दाखेरि चाहिँ तपाईँको चाहिँ राजतन्त्र भन्दा पनि गणतन्त्र भन्दा पनि अहिले चाहिँ धेरै युवाहरूले चाहिँ स्वतन्त्रलाई हेरिरहेछन्, किनकि उहाँहरूले काम पनि गर्नु भएको छ है।
अरूले भन्दा स्वतन्त्रले चाहिँ राम्रो काम गरे, बरु स्वतन्त्र ठिक छ भन्ने विचार हो।
हजुर हजुर हजुर, सबैले त्यही सोचिरहेको नि त, किनकि हामीलाई भने त राम्रो चाहियो।
मलाई चाहिँ यो अहिलेको गणतन्त्रमा चाहिँ धेरै भ्रष्टाचारहरू भएको कारणले चाहिँ त्यस्तो खुलासाहरू धेरै मिडिया सोर्सहरू ल आफैले देख्दा पनि त्यस्तो लागेको कारण चाहिँ मलाई चाहिँ अहिले राजतन्त्र नै ठिक लाग्छ।
दर्शकबिन, सुन्नुभयो त जनताका कुरा? यसरी पीडामा परेका जनतालाई आजसम्म राहत दिने काम यी पार्टीका न त कुनै नीति तथा कार्यक्रममा पर्छन्, न त बजेटमा पर्छन्, न त व्यक्तिगत चाहनामा छन्। जता गयो उतै भ्रष्टाचार, बेथिति, कालोबजारी, महँगी र नेतातन्त्र भएपछि अब जनताले कुन चाहिँ तन्त्रको अनुभूति गर्ने हो? यही भएर नै काठमाडौँ उपत्यकाका स्वतन्त्र मेयर बालेन्द्र शाहले गणतन्त्रको 18औं बर्थडे पार्टीको केक भ्रष्टाचारको पैसाले किनेकोले खान जान्न भनेका। मौलाउन पनि भ्रष्टाचार आजभोलि यसरी मौलायो कि अब त हुँदाहुँदै भ्रष्टाचार रोक्ने निकायमै झन् ठुलो भ्रष्टाचार हुन थाल्यो। यसको सबैभन्दा ताजा र गतिलो प्रमाण हो गृहमन्त्री रमेश लेखकका अति प्रिय पात्र रहेका त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन विभागका हाकिम सहसचिव तीर्थराज भट्टराईको अवैध असुली धन्दा। हुन त उनी एक्लैको त्यत्रो दैनिक जसो 50 लाख रुपियाँ भिजिट भिसामा विदेश जानेसँग उठाउने आँट कसरी पो गर्न सक्थे र यो पत्तै हाल्न अलि गाह्रै छ। उनले यो पैसा सिंहदरबारतिर लान्थे भन्ने पनि गाई गाई गुई गुई सुनिन थालेको छ र हुनु पनि हो जस्तो लाग्छ। दामाशाहीमा अन्यत्र ठुला बडाकामा पनि पुर्याएपछि आशीर्वाद त पाउने भएर नै होला र त आँट परेका कुरा हामी गर्छौँ भनेर प्रभुहरूले भन्नुभएको। जे होस्, यसपटक गृहमन्त्री लेखक काङ्ग्रेसका र अख्तियारका प्रमुख प्रेम राई एमालेका भएर ओली बाले देउबालाई साइजमा राख्न र रमेश लेखकको चुरीफुरीलाई म फु गरेर एकैछिनमा उडाइदिन सक्छु भनेर शक्ति देखाउन तीर्थराज भट्टराई लगायतलाई बलिको बोको बनाएका प्रष्ट हुन्छ। नत्र यी राजाले देश सकेका थिए भन्ने हुइयाँ मचाउने गणतन्त्रवादीहरू किन देशमा भएका ठुला ठुला भ्रष्टाचारको फाइल खोल्ने र कारबाही गर्ने आँट गर्दैनन् त? एकले अर्कालाई दोष लगाएर कुर्सीमा बस्नेहरूले आफ्ना नेता कार्यकर्ता भएका कारणै भ्रष्टाचारीहरूलाई उन्मुक्ति दिँदै जाने हो भने भ्रष्टाचारले एक दिन नेटो काट्नेछ र देश साउथ सुडान भन्दा गरिब हुन कति बेर लाग्ने छैन। टुँडीखेलमा गणतन्त्र दिवसको उपलक्ष्यमा चिल्ला गुलिया अपत्यारीलाई आश्वासन बाँडेर, रमिता देखाएर, उखान टुक्का सुनाएर, विभिन्न झ्याँकीहरू प्रदर्शन गरेर गणतन्त्र फस्टाउँदै फस्टाउँदैन, उल्टै दुब्लाउँदै जान्छ र एक दिन फेरि ढल्छ पनि। गणतन्त्रका पनि केही त्यस्ता खास मूल्य र मान्यताहरू छन् जुन सबैले अक्षरशः पालन गर्नुपर्छ। विचार, सिद्धान्त र कार्यशैली मिलेन भन्ने बित्तिकै विभिन्न बखेडा झिकेर पूर्वाग्रही भई आफू सत्तामा हुने बित्तिकै प्रतिपक्षका रविलाई जसरी थुन्दै जाने प्रक्रिया दोहोरिने हो भने लोकतन्त्र अलोकप्रिय हुन कति बेर लाग्दैन। त्यसकारण संसारको सर्वोत्तम व्यवस्था गणतन्त्र हो भनेर व्याख्या गर्नुहरू समयमै सोच, नत्र हिजोको निरङ्कुश राजतन्त्रभन्दा आजको गणतन्त्र जनताहरूलाई झन् बढी निरङ्कुश लाग्न थालिसकेको छ। कतै यो नभनोस् कि 18 वर्ष अगाडि जेठ 15मा राज संस्थाको उन्मूलन भए जस्तै तिमीहरूका क्रियाकलापले जेठ 15 गते नै अहिलेका आन्दोलनरत पक्षले तिम्रो गणतन्त्र ढालेर गणतन्त्रको अन्त्य भएको दिन भनेर इतिहासमा पढ्ने दिन नआओस्। हस् त, यति भन्दै यस कार्यक्रमबाट बिदा लिन्छु। अर्को हप्ता यसै समयमा यस्तै सूक्ष्म दृष्टि लिएर तपाईँहरूमाझ उपस्थित हुनेछु। नमस्कार।